मेरो विचारमा नारी दिवस भनेको नारा मात्रै लगाएर हुँदैन, रुटबाट अब डिस्क्रिमिनेसन हट्नुपर्छ होइन। अब यहाँ डिस्क्रिमिनेसन भनेको अब जन्मिनु अगाडिबाटै हुन्छ होइन। त्यो छोरा छ भने नम्बर अफ टपरा नै चेन्ज हुन्छ अरे, अब सबै चिज फरक हुन्छ, त्यो नहोस्, इक्वल अपर्च्युनिटिज हुनु पर्यो। अनि घर फर्केपछि कामबाट वाइफले नै चिया बनाएर दिने नहुनु पर्यो होइन, सबैले बराबर हुनु पर्यो। वुमेनलाई दोष लगाइन्छ होइन, अब के लुगा लाएर हिँड्यो के भनिन्छ होइन। अब त्यसलाई वुमेनलाई हेर्ने पर्सपेक्टिभ चेन्ज हुनु पर्यो होइन, घर घरबाट आउनु पर्यो। अनि हामीले इक्वालिटी भनेको छोराहरूलाई सिकाउनु पर्छ छोरीहरूलाई भन्दा पनि होइन। अनि रुटमै जानुपर्छ हामीले, हाम्रो संस्कारबाटै त्यस्तै छ त चेन्ज ल्याउनु पर्यो। अब त्यो एसिड एट्याक भिक्टिम्सहरूको के छ कन्डिसन होइन, उनीहरूलाई सब्सिडी दिनु पर्यो, मेडिकल फेसिलिटिज दिनु पर्यो, अनि उनीहरूलाई अब सक्दो प्रोत्साहन दिनु पर्यो, जब अपर्च्युनिटिज दिनु पर्यो, अनि पोजिटिभ ढङ्गले हेरिदिनु पर्यो होइन सोसाइटीले। अनि त्यही हो, अवेरनेस फैलाउनु पर्यो, अनि सजाय पनि दिनु पर्यो होइन, सो that threat होस् कि हामीले यो गर्नु हुँदैन भनेर त्यो हुनु पर्यो। त्यो भइरहेको छ। अब त्यो सबै कुरामा अब गभर्मेन्ट लेभलबाटै अब स्ट्रिक्ट हुँदै आउनु पर्यो। अनि अवेरनेस पनि धेरै त अब हामीले यङ जेनेरेसनलाई अवेरनेसले नै सबभन्दा ठुलो काम गर्छ जस्तो लाग्छ।
अब मेरो विचारमा नारी दिवस भनेको खासमा नारीलाई सम्मान दिने दिन हो आज हैन। नारीलाई सम्मान मात्रै दिएर पुग्दैन, नारीलाई चाहिँ नि हरेक क्षेत्रमा समावेश गर्नुपर्छ। जस्तो अब अहिले राजनैतिक हिसाबले पनि नारीहरूलाई समावेश त गरि नै रहेछ, तर त्यो समावेश गरेको सङ्ख्या चाहिँ अलि नपुगेको जस्तो लाग्छ मलाई। त्यो चाहिँ खासमा 33% भन्ने कुरो जुन छ त्यसलाई चाहिँ नि 50-50मै लगे भनेदेखि नारीहरूलाई चाहिँ उचित सम्मान गरे जस्तो हुन्छ भन्ने मेरो आफ्नो धारणा छ।
मेरो विचारमा है, अब आज नारी दिवस भनेर नारी दिवस मनाएर मात्र के हुने, नारीहरूलाई उनीहरूले पाउने हक दिन पर्यो पहिला। अब जस्तो निर्मला पन्त अहिले पनि न्याय नपाएर उत्तिकै भइरह है। अब यदि निर्मला पन्तलाई मात्र पनि हामीले न्याय दिन सक्यौँ भने पनि आज नारी दिवस सफल भएको भन्ने मानिन्छ। अब इन्डियातिर जस्तै रेपको केसेसहरूमा चाहिँ उनीहरूले न्याय पाएको छ, रेपिस्टहरूलाई झुन्ड्याइएको छ, मारिएको छ है। तर नेपालको केसमा त त्यो न्याय नै पाएको छैन नि, जे भए पनि त्यो अपराधी त खुलेआम घुमिरह नि त। अब हामी दिदीबहिनीहरू कतै पनि सुरक्षित छैनौँ, हामी बाटोमा हिँड्दा पनि हामीले डराइ डराइ हिँड्न परेको हुन्छ।
मेरो विचारमा अब नारी भनेको अब आधा आकाशले ढाकेको भन्ने हामीलाई थाहा छँदैछ होइन। अब नारीहरूले पनि उत्तिकै अपर्च्युनिटी पाउनुपर्छ। धेरै ठाउँमा चाहिँ अब 33% भन्छ, 33% होइन कि अब मेरो विचारमा 50%ै हुनुपर्छ होइन। अब यो नारी दिवस भन्नाले विशेष गरेर अब नारीको महत्त्वलाई झल्काउने हिसाबले चाहिँ गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। र मेरो विचारमा अब सरकारको तर्फबाट चाहिँ अब नारीहरूलाई चाहिँ अब यो सहर केन्द्रित नभइकन ग्रामीण भेगमा पनि अब हाम्रो जति पनि आमाहरू हुनुहुन्छ, अब दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब विभिन्न किसिमका होइन ऊहरू सेवा सुविधाहरू दिएर होइन, अब भनौँ न आयुमूलक कार्यक्रमहरू लगेर कसरी हुन्छ उहाँहरूलाई चाहिँ अलिकति अपलिफ्ट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। अनि अब अरू भन्दाखेरि अब नारीहरू मैले त अब अनइक्वल पाउँदै पाउँदिनँ, अब जुन पनि क्षेत्रमा छ होइन, अलिकति सहभागिता कम होला तर त्यो बिस्तारै सबै हट्दै जान्छ भन्ने मलाई लागेको छ।
मेरो विचारमा चाहिँ महिला दिवस चाहिँ अब पहिलेदेखि नै महिलाहरू नै पुरुषहरूभन्दा पछाडि भएको भएर महिलाहरू र पुरुषलाई र महिलालाई अब इक्वालिटी दिनको लागि चाहिँ मनाएको हो जस्तो लाग्छ। अनि साँच्ची नै हाम्रो समाजमा पनि महिला र पुरुषलाई इक्वल्ली त्यो के अरे ट्रिट गरिँदैन। अहिले पनि महिलाहरू पछाडि नै छन् जुन फिल्डमा पनि। त्यही भएर अब महिलाहरूलाई पनि अगाडि बढाउनको लागि उनीहरूको के अरे हकको लागि नै यो मनाएको हो जस्तो लाग्छ मलाई। र यो गर्नु पनि पर्छ। अनि महिला बिना केही पनि हुन सक्दैन नै। अनि के अरे पुरुषलाई पनि महिलाकै के अरे सहयोग चाहिन्छ जे गर्न पनि। अब आमा दिदीबहिनीहरू सबै हाम्रो समाजमा हुनुहुन्छ, उहाँहरू नभइकन केही पनि हुँदैन। र अनि नेपालमा, स्पेसल्ली नेपालमा नै भनौँ होइन, त्यो छाउपडीहरू त्यस्तो त्यस्तोले गर्दा पनि त्यो गाउँको महिलाहरू पनि पुरै पछाडि छन् होइन, उहाँहरूलाई पनि अलि इन्करेज गरेर अगाडि बढाउन सक्यौँ भने चाहिँ नेपाल पनि केही अघि बढ्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मेरो विचारमा चाहिँ नेपालमा चाहिँ नारी दिवस मनाउनु एकदम जरुरी छ। किन पनि भन्दा नेपालमा यति धेरै भायोलेन्सका खबरहरू सुनिन्छ, अन्याय अत्याचार घरमै पनि भइरहने भायोलेन्सका खबरहरू सुनिन्छ। यसको लागि पनि अब सरकारले केही इनिसिएसन लिनको लागि पनि एउटा विशेष दिन पनि हो यो। र यसमा अब महिला मात्रै लाग्नुपर्छ भन्ने पनि कुनै कुराहरू छैन, यसमा हामी पुरुषहरू पनि लाग्न सक्छौँ भन्ने हिसाबले हामी पनि यस्ता कार्यक्रमहरू गरिरहेका छौँ। र आज हामी पनि सेल्फ डिफेन्सको कार्यक्रम गरेर आएको र यसरी सँगै लाग्यो भने चाहिँ ए यो त महिलाको मात्र कुरा होइन रहेछ, हामीले पनि सहयोग गऱ्यो भने चाहिँ झन् दुई गुणा छिटो हुन्छ भन्ने कुराहरू पनि म्यासेज जान सक्छ। र सरकारले पनि यस्ता कार्यक्रमहरूलाई चाहिँ प्रमोट गर्यो भने अझै छिटो हुनसक्छ र सरकारले आफ्नै तर्फबाट पनि यस्ता कार्यक्रमहरूलाई चाहिँ प्राथमिकतामा दिनुपर्छ। साथै यो भायोलेन्सका कुराहरू आइरहेको छ भने कारवाही पनि समयमै गर्नुपर्यो, आफ्नो आफ्नो नभनिकन सबैलाई कारवाही गर्नुपर्यो जस्तो मलाई लाग्छ।
मेरो विचारमा चाहिँ महिलाले नै महिलालाई चाहिँ सपोर्ट गर्नुपर्ने हो, अपलिफ्ट गर्नुपर्ने हो नि त। त्यही भएर महिलाले नै महिलाले सपोर्ट गर्यो भने चाहिँ we can do anything जस्तो लाग्छ कि हामीलाई चाहिँ होइन। अब त्यसको लागि चाहिँ हामीले अवेरनेस सबैजनालाई अब अवेरनेस दिनु पऱ्यो होइन, प्रोपर अवेरनेस दिनु पऱ्यो। अनि अर्को भनेको चाहिँ स्ट्रङ ल चाहिँ इन्भेन्ट गर्नु पऱ्यो, स्ट्रङ पनिसमेन्ट दिनु पऱ्यो होइन। जुन चाहिँ क्राइम हुन्छ नि, उहाँ क्राइम गर्ने मान्छेहरूलाई चाहिँ स्ट्रङ पनिसमेन्ट दिनु पऱ्यो। अनि अर्को चाहिँ त्यसरी नै इक्वालिटी, वुमेन्स इक्वालिटी पनि त्यसलाई पनि अगाडि बढाउनुपर्छ। अनि त्यही हो।
अहिलेको प्रेजेन्ट सिनेरियो हेर्ने हो भनेपछि चाहिँ काठमाडौँमा मात्र नभई नेपालभरि फिमेलहरू चाहिँ सेफ छैनन् होइन। त्यसको लागि चाहिँ सेल्फ डिफेन्स भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हो। सेल्फ डिफेन्स चाहिँ अब आफूलाई थाहा छ भने आफ्नो अब साथी होइन, अब फिमेल साथीलाई पनि सिकाउनुपर्छ। यो सेल्फ डिफेन्सको चाहिँ टपिक चाहिँ होइन वर्ल्ड नेपाल वाइड चाहिँ होइन एकदमै स्प्रेड हुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। एउटालाई थाहा छ भने अर्कोलाई सिकाउनुपर्छ। यदि अब गभर्मेन्टबाट हेर्ने हो भने चाहिँ गभर्मेन्टले चाहिँ आफ्नो ठाउँबाट गरिरहेको छ होइन, तर त्यो इम्प्लिमेन्ट भएअनुसार चाहिँ हामी सेफ छैनौँ। त्यसैले चाहिँ होइन हामी नारीले अब नारीको लागि आफै गर्नुपर्छ, नारीले आफ्नो लागि आफै गर्नुपर्छ। सेल्फ डिफेन्स चाहिँ सिक्नै पर्ने कुरा हो। सो सेल्फ डिफेन्स चाहिँ सबैजनालाई आउनुपर्छ भन्ने चाहिँ मेरो पर्सपेक्टिभ हो।
मेरो विचारमा चाहिँ के हो भन्दाखेरि अचेलको अहिलेको जमाना चाहिँ त्यति राम्रो छैन। अब रेप केसेसहरू, यस्तो एसिड एट्याकहरू चाहिँ धेरै भइरहेको छ। त्यही भएर हामी नारीहरू पनि चुप लाएर बस्नु हुँदैन। त्यसको एगेन्स्टमा केही चाहिँ गर्नुपर्छ र गभर्मेन्टले पनि यस्तोमा हेल्प गर्नुपर्छ र हामीले अरूहरूलाई नि जनचेतना दिनुपर्छ भन्ने नै हो।
मेरो विचारमा नारी दिवस नारी दिवसको दिन मात्र होइन, सधैँ मनाउनुपर्छ। किनभने नारीले बच्चा जन्माएदेखि पछि हुर्काउने जेसम्म पनि सधैँ दुःख कष्ट भोगेको हुन्छ। अब नारी दिवसकै दिन पनि नारीको रेप हुन्छ र नारीको सम्मान हुँदैन भने हाम्रो नेपालमा यो जनचेतना जगाउन एकदमै इम्पोर्टेन्ट छ। किनभने नारी भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ घरमा, परिवारलाई शिक्षित गराउनेदेखि लिएर बच्चा जन्माउने नारीले नै एउटा घर सम्हालेको हुन्छ। त्यो कुरा नारीले मात्र बुझेर हुँदैन, पुरुषले पनि बुझ्नुपर्छ। र नारीको सम्मान भनेको नारीले मात्र गरेर हुँदैन, पुरुषले पनि गर्नुपर्छ।
मेरो विचारमा चाहिँ आज फर्स्ट अफ अल त आज वुमेन्स डे हो, त्यही भएर सबैजनालाई ह्याप्पी वुमेन्स डे होइन, जति पनि नारीहरू हुनुहुन्छ। अनि त्यसपछि अहिले भर्खरै घटेको घटनामा पनि के भन्न चाहन्छु भने हाम्रो नेपाल चाहिँ लाइक नारीहरूको लागि हुन्छ नि राइट्सहरू दिनमा चाहिँ त्यति राम्रोसँग पुगेको छैन जस्तो लाग्छ कि। किनभने अस्ति भर्खरको न्युजमा पनि हामीले सुन्न सक्छौँ होइन, भर्खर लाइक बच्चा बोकिरहेको आमालाई पनि लाठीचार्ज गर्नुभएको थियो नि त प्रहरीले। त्यो त गर्नु भएन नि त, किनभने बच्चा बोकिरहनु भएको छ, उहाँहरूलाई पनि त केही समस्या छ भने त हामीले पनि बुझ्नुपर्छ। त्यसै गरी अनि आज भर्खरै फेरि एउटा एसिड अट्याक भएको छ भन्ने चाहिँ खबर पाएको छौँ होइन। यसमा पनि अब सरकारले चाहिँ के भन्ने, अब सरकारले अब हेरेर पनि नहेरे जस्तो गरेको हो कि नहेरे नदेखेरै पनि केही एक्सन नलिएको हो कि त्यो थाहा छैन। अनि त्यही हो, पहिलाको के अरे पहिलाको पनि निर्मलाको अझ केस पनि अहिलेसम्म सल्भ भएको छैन नि त, त्यसलाई पनि त हामीले त सल्भ गर्नुपर्ने हो नि त। नारी दिवस भनेर मनाइरहेको हुन्छ होइन, तर नारीलाई चाहिँ खै त त्यो हक दिएको होइन, त्यो अधिकार दिएको खै त, नारीलाई चाहिँ सम्मान गरेको खै त हो। यो चाहिँ सरकारसम्म चाहिँ यो कुरा चाहिँ पुऱ्याउनु पायो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मेरोमा चाहिँ।
नारी दिवस हाम्रो बहिनीले भनेपछि भने जस्तै एक दिन मात्र नमनाएर सधैँ दिन मनाउने जस्तै एउटा यो कार्यक्रम हो।
अनि अर्को कुरा चाहिँ हामी पनि एउटा नेपाली एउटा युथ हौँ होइन, अनि एउटा हामी पुरुष भएर पनि हामीले यस्तो प्रोग्रामहरू चलाइरहेको छौँ, जहाँ चाहिँ हामीले चाहिँ नारीको लागि डिफेन्स प्रोग्रामहरू चलाइरहेको छौँ। हो, यस्तै कुराहरू सबैले सिक्नु पर्यो, सबैले जान्नु पर्यो। अनि फिमेललाई मैले के भन्छु भने फिमेललाई मेन एजुकेसन राम्रो दिनु पर्यो। अझै पनि राम्रोसँग फिमेललाई एजुकेसन अझै पनि पाएको छैन, धेरै कुरा पाएको छैन, उसलाई धेरै कुरा बुझेको छैन, फ्यामिली पनि अझै राम्रोसँग अझै बुझेको छैन होइन, धेरै कुराहरू बुझेको छैन, ऊ एउटा इन्भाइरोमेन्टमा घुलमिल हुन अझै सकेको छैन। त्यही भएर उसलाई अझै राम्रोसँग एजुकेसन दिउँ, राम्रो गरौँ। अनि यस्तो यस्तो कुराहरू हामी नेपाली होल नेपाली भएर यसलाई स्टप गरौँ, यही नै भन्न चाहन्छु। र सबैले चाहिँ के गरौँ भने यस्तै सोसल सर्भिस, हामी जस्तै सोसल सर्भिसमा लागौँ। अनि महिला मात्र नभएर महिलाको हकहितमा त लाग्छु लाग्छु होइन, नेपालको हकहितमा लागौँ अनि सबैलाई उन्नति गरौँ, सबै प्रगति गरौँ, सबै राम्रोसँग राम्रो भएर बाँचौँ, म यही भन्न चाहन्छु।
Together we can change the world. Happy Women's Day.